नमस्ते सबैलाई, म रामजी गेवाली। आज म नेपाली कला क्षेत्रमा चिनिएको नाम हो निरु खड्का। हास्य कलाकार हो उहाँ, तपाईँले सबैले चिन्नु भएको छ। मेरी बासेबाट उहाँका चाहिँ फ्यान फलोइङ एकदम धेरै बढेका छन्। उहाँ कार्यक्रममा पनि आजकल व्यस्त हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ है तपाईँलाई।
नमस्ते।
हाम्रो यो कान्तिपुरको अफिसमै आएर मलाई धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँले मलाई बाहिर चिया खुवाउँछु भन्नुभएको थियो, तर तपाईँले कान्तिपुरकै चिया खुवाउने हुनुभयो, ठिकै छ।
यस, ओके। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजकल मेरी बासे चलिरहेछ, त्यो बाहेक महोत्सवहरूमा व्यस्त छौँ।
तपाईँ बिचमा एकछिन हराउनु भयो, किन हराउनु भएको?
हराउनु नि पर्छ क्या, तर अलिक महत्त्व बढी हुन्छ नि, होइन?
त्यस्तो हो?
होइन, पारिवारिक कारणले बिहे गरेँ, दुईवटा बच्चा जन्माएँ, त्यसपछि फेरि ब्याक भएँ।
अनि सन्चो बिसन्चो कस्तो छ तपाईँलाई अहिले?
Perfect, I'm enjoying my life.
खुसी हुनुहुन्छ जिन्दगीमा?
एकदम एकदम एकदम। बिचमा चाहिँ अलिकति डिप्रेसनले अलिकति गाह्रो पारेको थियो, अहिले चाहिँ ठिक छ।
मैले त्यही कुरा सोध्न खोजिरहेको थिएँ, खासै चाहिँ सोध्न सकिरहेको थिएन। यो समस्या तपाईँको मात्रै होइन, संसारमा धेरै मान्छेको छ यो समस्या होइन। नेपाली कला क्षेत्रमा पनि सङ्घर्ष धेरै कलाकारले यो पीडाबाट चाहिँ भोग्नु भएको छ। साँच्चीकै यो समस्यामा तपाईँ कसरी पर्नु भएको, केही थाहा छ तपाईँलाई?
मेरो चाहिँ डिप्रेसनमा चाहिँ यो भूकम्प गएको बेलामा जुन भूकम्पको झड्का हुन्छ नि, त्यो झड्काको कारणले गर्दा भएको केही समय चाहिँ अलिकति गाह्रो भयो होइन। त्यसपछि रेगुलर साइको काउन्सिलिङ अनि त्यसपछि मेडिटेसन अनि विभिन्न थेरापीहरूले गर्दाखेरि अहिले चाहिँ म एकदम फिट छु र अहिले चाहिँ मैले औषधि पनि खानु परेको छैन। तर लगभग 4-5-6 महिना जति मैले औषधि खाएँ।
कसरी थाहा पाउनुभयो मलाई यस्तो डिप्रेसन भएको छ भन्ने?
यो चाहिँ मलाई मात्रै होइन, म सबैजनासँग सेयर गर्न चाहन्छु यो कुरा चाहिँ होइन।
यस यस
सो डिप्रेसन भनेको फेरि ठुलो एकदम भयङ्कर कुरा पनि होइन कि, लाइक यो पागलखानामै जानुपर्छ, यो दिमाग खुस्केको भन्ने जुन एउटा नकारात्मक सन्देश छ, यो चाहिँ टोटली डिफ्रेन्ट हो कि।
यस, हजुर हो। मानिसहरूमा यस हो।
किनभने मानसिक समस्या जसलाई नि पर्न सक्छ, जसरी शरीरलाई समस्या पर्न सक्छ त्यसरी दिमागलाई पनि समस्या पर्न सक्छ।
हजुर
कोही मान्छे अलिक बढी इमोसनल हुन्छन्, त्यस्ता इमोसनल मान्छेहरू अझ बढी परेका हुन्छन् होइन।
हजुर।
हाम्रो समाज चाहिँ कस्तो छ भने यो कुरामा खुलेर बोल्न चाहँदैन। तर म के रिक्वेस्ट गर्न चाहन्छु भने कहिलेकाहीँ खुलेर नबोल्दाखेरि चाहिँ होइन, मानिसले चाहिँ आफ्नो जीवन पनि गुमाइरहनु परेको हुन्छ कि।
यस हो।
त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने, मलाई चाहिँ कस्तो हुन्थ्यो भने जीवन के हो र, जीवन त केही पनि होइन, एकदमै युजलेस हो, किन बाँच्नु, के छ यो पृथ्वी, के हो यो भूगर्भ, के हो यो संसार, के हो भनेर त्यस्तो फिल आउने के।
तपाईँलाई त्यस्तो फिल आयो? अँ
अनि बाँच्ने चाहनै नहुने, अनि जे कुरामा पनि नरमाइलो लाग्ने, एक्लै बस्नलाई मनपर्ने, किताब पढ्न पनि मन नलाग्ने, केही गर्नै मन नलाग्ने, लाइक जिन्दगी नै नराम्रो छ भन्ने मात्रै भावना हुन्थ्यो।
अँ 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 अँ
तिनवटा हाम्रो निर्जला भट्टराई हाम्रो सोसियल साइको काउन्सिलर हुनुहुन्छ, उहाँको 3वटा सेसन लिइसकेपछि मलाई धेरै राहत भयो।
अँ अँ
त्यसपछि औषधिले पनि केही सहयोग गर्यो, अनि पछि पछि चाहिँ मेडिटेसनले चाहिँ योलाई चाहिँ भ्रमलाई चिर्यो।
ओके।
अहिले चाहिँ के लाग्छ भने जिन्दगीको एक एक पल पनि एकदम महत्त्वपूर्ण छ। वा, इट्स एकदम माया लाग्छ, लाइफ छ र न हामी छौँ, life is very beautiful भन्ने लाग्छ।
जिन्दगीप्रति एकदम माया लाग्न थाल्यो है? okay, त्यसको लागि एकचोटि गुड गरेर।
Thank you.
Okay. अनि जति पनि तमाम मान्छेहरूलाई डिप्रेसन हुन्छ, उनीहरूलाई यो समस्याबाट छुटकारा पाउनको लागि के गर्नु पर्ला, थोरै सुझाव दिन्न।
पहिलो कुरो काउन्सिलिङ लिनुहोस् होइन, राम्रो ठाउँमा काउन्सिलिङ लिनुहोस्।
अँ
कतिपय कुराहरू हाम्रो मन, हामी जति नै स्ट्रङ भए पनि कतिपय कुराहरू तपाईँको मनले भनेको कुरालाई अरूको मनले सम्झाउँदाखेरि सम्झिन्छ होइन।
अँ
काउन्सिलिङ लिनुहोस्, आफ्नो जति पनि प्रब्लमहरू छ खुलेर भन्नुहोस्, एक्लै नबस्नुहोस्, दिमागलाई बरु समयलाई बरु क्रिएटिभमा होइन, तपाईँलाई के गर्दा रुचि लाग्छ, जस्तो तपाईँ त्यो कविता सुन्नुहुन्छ भने कविता लेख्नुहोस्, कविता सुन्नुहोस्, फिल्म हेर्न इच्छा लाग्छ फिल्म हेर्नुहोस्, तपाईँलाई जे इच्छा लाग्छ त्यो इच्छा चाहिँ गरिरहनुहोस्, तर एक्लै चाहिँ नबस्नुहोस्।
ओके। यो समस्याबाट तपाईँ छुटकारा पाउनु भएको छ, अहिले नयाँ जिन्दगी जस्तो होइन?
एकदमै एकदमै।
ओके, यो कुरालाई यहीँ छोडौँ। घरमा को को हुनुहुन्छ तपाईँहरू?
बुवा आमा श्रीमान छोरा छोरी,
ओके। अनि श्रीमानले के गर्नुहुन्छ?
आफ्नै व्यवसाय छ सानो,
कतिको माया गर्नुहुन्छ?
धेरै।
साँच्चीकै यो हुन्छ नि, अब त कलाकार जस्तो मान्छे कहिले बाहिर कहिले भित्र कहिले कता कहिले कता हुँदा श्रीमान अथवा श्रीमती जो कलाकार छ उहाँलाई आफ्नो पार्टनरले कतिपय केसमा कतिपयले असहयोग पनि गरेको, कतिपयले सहयोग गरेको पनि पाइन्छ। तपाईँलाई कस्तो छ त्यस्तो अवस्था चाहिँ?
पहिला।
पहिला चाहिँ अलिक गाह्रो थियो, कन्भिन्स गर्नलाई गाह्रो थियो। बिचरा उहाँ एउटा फरक संस्कारबाट हुर्किनु भएको, म फरक संस्कारमा बसेको होइन, पेसा पनि छुट्टै छ।
अँ अँ अँ
केही समय चाहिँ गाह्रो भयो, तर अहिले चाहिँ मैले भन्दा बढी उहाँले मलाई झकझकाउनुहुन्छ, तिमी यसो किन गर्दिनौ, तिमी यो काम किन गर्दिनौ, तिमी डाइरेक्सन राम्रो गर्न सक्छौ, त्यो डाइरेक्सन गर भन्नुहुन्छ।
अँ अँ
अनि मैले जे कुनै पनि काम गरेँ भने पहिलो मेरो श्रोता, मेरो दर्शक चाहिँ मेरो श्रीमान नै हुनुहुन्छ होइन।
अँ अँ
अहिले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, एकदम राम्रो छ, एकदमै आफूले आफूलाई एकदमै लकी फिल हुन्छ।
ओके ओके ओके। अनि पछिल्लो समय तपाईँको फेसबुक हेर्दा अथवा तपाईँको फोनबाट हामी कुराकानी गर्दा पनि तपाईँ कार्यक्रममा व्यस्त भइरहेको देखिन्छ। पछिल्लो समय कहाँ सकेर आउनुभयो कार्यक्रम चाहिँ?
मैले अहिले लगभग यो पालि चाहिँ 8वटा जति महोत्सव गऱ्यौँ।
अँ अँ
अब पाइपलाइनमा हाम्रो फिक्स्ड भएको कार्यक्रम 3वटा कार्यक्रम छ। हामी टिकापुर जाँदैछौँ 19 गते, 21 गते धादिङ जाँदैछौँ, अनि कावासतीमा डेट मिल्दैछ।
उम्, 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 उम्,
यसरी व्यस्त छौँ कार्यक्रमको लागि चाहिँ। त्यो बाहेक म्युजिक भिडियोहरू चाहिँ आफ्नो 3वटा म्युजिक भिडियो छ मेरो हातमा एज अ डाइरेक्टरको रूपमा, त्यसको नि काम हुँदैछ।
अँ अँ। अब निर्देशक पनि बन्ने हो तपाईँ? बनिसक्नु भयो म्युजिक भिडियोबाट चाहिँ है?
आफूमा भएको सिर्जना प्रयास गरौँ न, किन राखिरहने।
ओके, अरू के छ त प्लानिङहरू तपाईँको लाइफमा चाहिँ?
अहिले चाहिँ मेरो मेन मुद्दा चाहिँ, मुद्दा मिन्स मेरो फोकस चाहिँ मेरो डाइरेक्सनमा छ।
उम्,
त्यसपछि म आफै पनि यो डिप्रेसनबाट माथि आएको भएर, डिप्रेसनलाई जितेर आएको भएर डिप्रेसनमा रहनुभएको युवा युवतीहरूको लागि चाहिँ केही गर्न सकौँ, इन्फर्मेसन फ्लो गर्न सकौँ भनेर मेरो सेकेन्ड टार्गेट चाहिँ त्यो छ।
अँ, उम्, उम्, उम्,
मेरो सोसल वर्क चाहिँ त्यतापट्टि छ अहिले चाहिँ।
उम्, ओके। समाजसेवामा?
समाजसेवामा त खल्तीमा जति छ, जति सक्छु त्यति त गर्छु, त्यो त सधैँ नै छ।
सकेको गर्ने हो। कला क्षेत्र तपाईँ समय अहिले पछिल्लो समय केही समयपछि तपाईँ मेरी बासीमा फर्किनु भएको छ। एपिसोडको बारेमा भन्नु न, कसरी अगाडि बढ्दैछ?
भर्खर भर्खर राजु मास्टरको दुलै भएर आएकी छु।
अँ,
यसले चाहिँ के सन्देश दिन खोजेको छ भने एकल भएर बसेको महिला तथा पुरुषले पुनर्विवाह गरेर नयाँ जिन्दगी बसाउन सक्छन् भन्ने सन्देश दिन खोजेका छौँ।
उम्, उम्, उम्,
अब त्यसपछि चाहिँ कस्तो हुन्छ यो चाहिँ हाम्रो राजु र हाम्रो बल्छी धुर्वेलाई नै सोध्नुपर्ने हुन्छ, कथाले कस्तो मोड लिन्छ भनेर।
उम्।
तर अहिलेसम्मको लागि भन्नुपर्दाखेरि चाहिँ यही सन्देशका साथ एउटा फेरि दुलैको रूपमा आएकी छु।
छोटो प्रश्न, कति भयो कलाकारिता क्षेत्रमा तपाईँ प्रवेश गरेको?
16-17 वर्ष।
है? जिन्दगीमा कलाकारिता क्षेत्रबाटै त कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु, एकदमै खुसी छु।
एकदमै। जिन्दगीभरि तपाईँ खुसी भइदिनुहोस्, मेरो यति कामना छ है त।
धन्यवाद।
हस्, छोटो मिठो अन्तर्वार्ताका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबै सम्पूर्णलाई, हेरिरहनुभएका सम्पूर्णलाई।
हस्, thank you.